तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। गुरुदेव कृपा पाए विवेकमा भरिदिने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने। गुरु शब्द अन्धकारलाई प्रकाशले भर्ने, ब्रह्मा विष्णु महेश्वरको रूप धारण गर्ने। गुरु शब्द अन्धकारलाई प्रकाशले भर्ने, ब्रह्मा विष्णु महेश्वरको रूप धारण गर्ने। साक्षात् रहेछन् देवतुल्य चरणमा शिर, साक्षात् रहेछन् देवतुल्य चरणमा शिर। गुरुदेव भजन पाउँदा हट्यो सारा पीरा, गुरुदेव भजन पाउँदा हट्यो सारा पीरा। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
सप्तरङ्गी इन्द्रेणी झैँ रूप तिम्रो सधैँभरि, मन्द मुस्कान मधुर वाणी पाएँ मैले अमृत सरी। सप्तरङ्गी इन्द्रेणी झैँ रूप तिम्रो सधैँभरि, मन्द मुस्कान मधुर वाणी पाएँ मैले अमृत सरी। चिन्तनको गहिराई सत्यताको जड पाएँ, चिन्तनको गहिराई सत्यताको जड पाएँ। मेरा भन्ने सबै छाडी गुरुदेवको शरण आए, मेरा भन्ने सबै छाडी गुरुदेवको शरण आए। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। शून्यतामा पाए मैले जीवनको मूल मर्म, असत्य र स्वार्थ त्यागे बन्यो असल कर्म। शून्यतामा पाए मैले जीवनको मूल मर्म, असत्य र स्वार्थ त्यागे बन्यो असल कर्म। शरीर मन भावना चेतनालाई जगाउने, शरीर मन भावना चेतनालाई जगाउने, सुख शान्ति समृद्धिको मूल बाटो समाउने, सुख शान्ति समृद्धिको मूल बाटो समाउने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
हरि ओम। शरीर मन भावना,
लोभ मोह अहम
शरीर मन भावना र चेतनालाई जगाउने
मन वचन कर्ममा
अनि सुख शान्ति समृद्धिलाई
जगाउने,
समाउने यस्तो एउटा गुरुको कृपालाई हामी चाहिँ स्मरण गर्दै गर्दै आजको यो प्रयोगशालामा हामी जुटिसकेको छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ।
मन वचन कर्म
अब सदा चाहिँ आफूलाई एकदम समर्पित भावनाले 1.5 घन्टाको लागि मेरो शरीर मन भावना विचार सम्पूर्ण यही चाहिँ प्रयोगशालामा हामी चाहिँ सुम्पिन तयार हौँ र आफूलाई सजिलो राखौँ त हलुङ एकदम मेरुदण्ड सिधा, ढाड गर्दन कम्मर शिरलाई सिधा राखौँ, सिधा राखौँ। हातलाई ज्ञान मुद्रामा बिस्तारै आकाशतिर फर्काएर राखौँ, आँखा कोमल बन्द। महसुस गरौँ त अब आफूलाई कति हलुङ्गो भयो। अझै सजिलो गरेर सिधा बसेपछि हलुङ्गो होस् याद गरौँ। अब 3 पटक लामो र गहिरो श्वास लिउँ। श्वास लिँदा एकदम प्रेमपूर्वक श्वास लिउँ, छोड्दा एकदम आनन्दपूर्वक आफूलाई हलुङ्गो भएको महसुस गर्दै पुरा श्वास भरौँ। श्वासभित्र गएको थाहा पाउने, पुरै थाहा पाउने, टपक्क कुकुरको नानीको जस्तै नाभि माथि उठेको छ याद गर्ने। बिस्तारै आनन्दपूर्वक छोड्ने, बिस्तारै छोड्ने। ल पुनः एकपटक फेरि ल त लामो श्वास लिउँ। अब बिस्तारै अझै लामो समय लगाएर छोडौँ, बिस्तारै छोडौँ, छोडौँ। सम्पूर्ण अवस्था भए जति सम्पूर्ण हाम्रो चाहिँ शरीरभित्र भएको सम्पूर्ण विकारहरू जाँदैछ।
पुरै आनन्द महसुस गरौँ। अब पुनः एकपटक फेरि लामो र गहिरो श्वास लिउँ र अब यो श्वास सँगसँगै अब श्वास छोड्दै अब हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। प्रणव ध्वनि परमात्माको ध्वनि, यो ब्रह्माण्डको ध्वनि, यो नित्य, यो चाहिँ 24 घन्टा चाहिँ यो गुन्जिरहने ध्वनि। अ, उ र मलाई हामी विशेष गरेर यो वन्दना गर्ने बेलामा हामी यसरी तिनटै स्वरलाई हामी समय बराबर मिलाएर उच्चारण गर्ने गरेको चाहिँ छौँ। त्यसरी नै गरौँ। पुरै श्वास लिउँ।
कृष्ण बुद्ध ऋषि सरी ज्ञान ज्ञान छरिदिने। गुरुदेव कृपा पाए विवेकमा भरिदिने। कृष्ण बुद्ध ऋषि सरी ज्ञान ज्ञान छरिदिने। गुरुदेव कृपा पाए विवेकमा भरिदिने। गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। गुरुदेव कृपा पाए विवेकमा भरिदिने। कृष्ण बुद्ध ऋषि सरी ज्ञान ज्ञान छरिदिने।
एकछिन महसुस गरौँ, वरिपरि गुन्जिरहेको त्यो प्रणव ध्वनिको याद गरौँ र हाम्रो शरीरको कोष कोषमा पनि गुन्जिरहेको चाहिँ छ, त्यसलाई महसुस गरौँ।
प्रकाशले भर्ने ब्रह्मा विष्णु महेश्वरको
अब बिस्तारै हामी आफैभित्र रहेको त्यो प्राण शक्ति, त्यो कुण्डलिनी ऊर्जा, जीवन ऊर्जा,
गुरु शब्द अन्धकारलाई प्रकाशले भर्ने
आफैभित्र रहेको त्यो ब्रह्म, त्यसप्रति अब हामी थोरै त्यसको स्तुति गर्दै हामी नमन गर्नेछौँ।
ईश्वरको
सबैले अगाडि हात जोडौँ
देवतुल्य चरणमा शिर,
र थोरै शिरलाई निहुराएर
देवतुल्य
सूर्य समान तेजस्वी
गुरुदेव भजन
प्राण शक्तिर भुजङ्गिनी
पीरा, गुरुदेव
सर्वकार्य सिद्धिदात्री शुभाङ्गिताम नमाम्यहम्।
सारा
अब यसपछि उनै ओमकार स्वरूप
सरी ज्ञान ज्ञान
ब्रह्म परब्रह्मको हामी चाहिँ स्तुति गर्ने छौँ, वन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ।
विवेकमा
ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः।
तिम्रो
झुकाउँ बिस्तारै बिस्तारै चाहिँ शिरलाई चाहिँ झुकाउँ, बिस्तारै
पाए मैले अमृत
बिस्तारै झुकाउँ, बिस्तारै।
सप्तरङ्गी इन्द्रेणी झैँ
र अत्यन्त अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ र बिस्तारै माथि उठाउँ सहज रूपमा।
वाणी पाए मैले अमृत सरी।
हरिओम। र उपस्थित मेरा सम्पूर्ण कल्याण मित्रज्यूहरू, प्रेमल प्रेमल मित्रहरू, यहाँहरू
चिन्तनको जड पाए, सत्यताको जड पाए। मेरा भन्ने सबै
सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म यहाँ आज हाम्रो ल मदन थापाजी धेरै दिनपछि हिजो पनि आउनु भएको थियो।
छाडी
हाम्रो चाहिँ सुषमा सलामीजी हिजो पनि आउनु भएको थियो, तर पछि मैले देखिनँ। यहाँहरू लगायत अरू कोही नयाँ मित्रहरू, र हाम्रो कमलाजीले आज पनि नाम फेर्नु भएन, हाम्रो रमाजीले पनि नाम फेर्नु भएन।
ज्ञान छरी
र प्रमिला अधिकारीजीलाई हामीले चाहिँ देख्यौँ, भिडियो खोल्नु भएको चाहिँ छैन। त्यस्तै ल हाम्रो बिपी पौडेल सर पनि धेरै दिनपछि आज मैले चाहिँ देखेँ, भिडियो त खोल्नु भएको छैन। अनि हाम्रो कल्याण मित्र दुर्गाजी पनि आउनु भएको छ।
र यहाँहरू जो जति अहिलेसम्म हामी 26वटा डिभाइसमा उपस्थित भएको छौँ, हाम्रो चाहिँ दुईजना मित्रहरू, हाम्रो चाहिँ अब कमलाजी र जमुनाजीले सधैँ सधैँ हरिओम भनेर हामीलाई मेसेज दिइराख्नु भएको हुन्छ। सबैले, म सबैको तर्फबाट हजुरहरू सबैलाई पनि म हरिओमको अभिवादन टक्राउँछु। र अब एकदम उत्साहका चाहिँ साथ आजको यो अनुष्ठानलाई एकदम चाहिँ भरपुर हाम्रो चाहिँ शक्ति चाहिँ दिने त्यो उत्साह प्रकट गरौँ। एकले अर्कालाई लु त ताली पड्काएर ताली बजाएर हार्दिक स्वागत गरौँ। र यहाँहरूलाई धेरै धेरै चाहिँ स्वागत छ। र आज हामी 2082 सालको फागुन महिनाको अन्त्य अन्त्यतिर हामी आइपुगिसकेका छौँ। आज हाम्रो फागुन 27 गते, बार चाहिँ आज हाम्रो बुधबार।
कृष्ण
अनि हाम्रो आफ्नै राष्ट्रिय सम्वत नेपाल सम्वत 1146 चिल्लागा महिना, अहिले चलिरहेको महिना चिल्लागा अष्टमी तिथि र मार्च 11 2026। र आज यो गोरखनाथ बाबाको स्मृतिमा विशेष गरेर यो अष्टमीको यो तिथिमा उहाँहरूलाई चाहिँ हामी महिनै पछि सम्झिने गर्छौँ। र अब गोरखकाली मन्दिरमा चाहिँ धेरै चाहिँ उत्सव पूजा पनि हुन्छ। र म सबभन्दा पहिले आजको यो अनुष्ठानमा यहाँ सम्पूर्ण उपस्थित मित्रहरू लगायत सम्पूर्णलाई
जीवन ऊर्जा जगाउने,
हाम्रो गोरखनाथ बाबा र गोरखकाली मन्दिरको चाहिँ हामीलाई चाहिँ एकदम चाहिँ कृपा मिलोस् र गोरख बाबा गोरखकाली चाहिँ देवीको एकदम जय जय होस् भन्ने चाहिँ म शुभकामना टक्राउन चाहन्छु। र यसपछि
कर्ममा
म आजको
जगाउने,
अनुष्ठानको बारेमा थोरै
परमात्मा बोध,
अगाडि गुरुदेवको एउटा वाणीद्वारा म सुरु गर्न चाहन्छु।
दिव्यधामको मार्ग खुलाई असत्य
र हाम्रो रमेश गुरुदेव
दिव्यधाम मार्ग असत्य निरोध।
भन्नुहुन्छ, जीवन स्वस्थ हुनको लागि प्रवाहमा बग्नुपर्छ।
कृष्ण बुद्ध ऋषि ध्यान गुरुदेव कृपा विवेकमा,
ऊर्जा जहाँ रोकिन्छ त्यहाँबाट रोग सुरु हुन्छ।
कृष्ण बुद्ध ऋषि
अत्यन्तै यो दिव्य वाणी छ, मनन योग्य वाणी छ। हाम्रो जीवन भनेको चाहिँ बगिरहने खोला जस्तो
पाए विवेक दिने, गुरुदेव
हुनुपर्छ, एकदम प्रवाहमा बग्ने हुनुपर्छ।
गुरुदेव कृपा
र त्यो बग्ने भनेको के हो त भन्दाखेरि हामी आफ्नो चाहिँ शरीरभित्र भएको त्यो ऊर्जा त्यो चाहिँ एकदम चाहिँ गतिशील हुनुपर्छ। होइन भने त्यो हाम्रो ऊर्जा जहाँ रोकिन्छ, ऊर्जा रोकिनु भनेको त्यहाँ चाहिँ अब हाम्रो चाहिँ अब कोषहरू चाहिँ अब आउने चाहिँ समस्याहरू मर्नु हो।
बुद्ध ऋषि
अनि एउटा मर्छ, अर्को मर्छ, अर्को मर्छ गरिसकेपछि त्यहाँ हाम्रो ऊर्जा बहने बाटो नै रोकिसकेपछि अब त्यहाँ चाहिँ क्यान्सर जस्तो चाहिँ दीर्घ रोगहरू चाहिँ आउँछ। क्यान्सर रोग नआए पनि अरू चाहिँ विभिन्न खालको चाहिँ अब कुण्ठाहरू चाहिँ अब होइन तनावहरू अब त्यो चाहिँ सिर्जना हुने हुँदाखेरि हामीले आफ्नो चाहिँ ऊर्जालाई चाहिँ एकदम चाहिँ प्रवाहित गर्नुपर्छ। र त्यो प्रवाहित गराउनको निम्ति हामीले चाहिँ सधैँ सधैँ विभिन्न खालको चाहिँ विधिहरू हामीलाई गुरुदेवले दिनुभएको त्यो अनुसार हामी चाहिँ साधना गर्नेछौँ। र आज चाहिँ त्यसको निम्ति हामी के गर्दैछौँ त साधना भन्दाखेरि जीवन तरङ्ग ध्यान विधि गर्दैछौँ आज हामी। हेर्नु त कति आहा कति सजिलो छ यो, बच्चा बुढादेखि लिएर चाहिँ यो पुरै चाहिँ भनौँ न यो सबैले गर्न सक्ने विधि, सरल विधि चाहिँ, यसमा केही सम्झिनु पनि छैन। अझै त्यसमाथि हामी कल्याण मित्रहरूको लागि त यो अत्यन्तै आनन्ददायक। यसको निम्ति कहीँ कतै कुनै धेरै चाहिँ केही सोच्नुपर्ने केही गर्नुपर्ने नै हुँदैन, एकदम पुराका पुरा चाहिँ सम्पूर्ण हजुरहरूलाई चाहिँ यो सुम्पिदिएपछि भइहाल्छ। यसमा केही हामीले कुनै निर्देशन गर्नुपर्ने केही पनि त्यस्तो चाहिँ छैन। यसमा मुख्य रूपमा तिनवटा चरण छन्। जीवन तरङ्ग क्रिया गरेर हामी पुरै हाम्रो चाहिँ शरीरको चाहिँ कोष कोषलाई हामी थर्काउँछौँ। यो क्वान्टम हिलिङ चाहिँ थ्योरी भन्छ यो अहिलेको आधुनिक चिकित्सा प्रणालीमा पनि यो प्रयोग गरिन्छ। अनि त्यसपछि हामी साङ्गीतिक कीर्तन गर्छौँ। त्यो कहिले हामी चाहिँ शब्द सहित गर्छौँ, कहिले शब्द बिनाकोमा पुरै हामी चाहिँ यो दुईटै क्रिया हामी 15-15 मिनटमा गरेर आधी घन्टा हामी त्यसैमा हामी रमाउँछौँ। त्यसपछि बचेको चाहिँ समय हामी ऊर्जा ध्यान चाहिँ गर्छौँ। र अनि ऊर्जा ध्यान पछि अनि आजको अनुष्ठानमा चाहिँ म यहाँहरूलाई के अनुरोध गरौँ भने यो नयाँ ढङ्गले हामी आज साधना गर्न लागिरहेको चाहिँ छौँ। यसबाट हामीलाई प्राप्त भएको केही न केही सजिला अप्ठ्यारो केही आफ्ना अनुभवहरू है यहाँहरूले हामीलाई सुझाव दिने भन्दा नि आफूलाई भएको परिवर्तन, आफूमा भएको परेको प्रभाव यसको बारेमा एकले अर्कालाई चाहिँ यो अनुभव आदान प्रदान गर्न पनि हामी कोसिस गरौँ। यसको निम्ति एकदम हामी 6 बजे छोडौँला, तर 6 बजेभन्दा अगाडि नै अब यो पो कुरा हुन थाल्यो भनेर यहाँहरू छोडेर नहिँड्नु होला। त्यसो हुँदाखेरि मैले यो अनुरोध गर्दै अनि यो विधि गरिसकेपछि हामीलाई के फाइदा हुन्छ त भन्दाखेरि सबभन्दा पहिला भनेको हाम्रो चाहिँ शरीरको सम्पूर्ण कोषहरू हामी आफै थर्काउँछौँ। त्यो सङ्गीतमय तरिका, सङ्गीत बज्दाखेरि सङ्गीतलाई छोडिदिने आफ्नो शरीर आफै त्यो सङ्गीतको उसमा लयमा आफ्नै चाहिँ शरीर त्यो थर्किन थालिहाल्छ, तरङ्गित हुन थालिहाल्छ। र त्यो तरङ्गित भइसकेपछि हाम्रो चाहिँ सम्पूर्ण चाहिँ शरीरको चाहिँ सम्पूर्ण अङ्गहरू एकदम खुकुलो हुने, सहज हुने। त्यसमाथि अब जब हामी तरङ्गित हुँदै जान्छौँ नि त्यतिखेर हामी चाहिँ एकदमसँग हुनसक्छ कुनै अब आफ्नो मनमा भएको कुण्ठाहरू, चिन्ताहरू, त्यस्तो तनावहरू चाहिँ छ भने त्यसलाई नरोक्ने, प्रवाहमा बग्न दिनु भनेर भन्नुभएको छ नि कुरो, त्यसलाई नरोक्ने। आउँछ भने आओस्, चित्कार आउँछ भने आओस्, डाँको छोडेर रुन आउँछ भने पनि आओस्, हाँस्नै मन लाग्यो, खुसी भएर हाँस्नु मन लाग्यो, अट्टाहाँस भने हाँस्दा पनि हुन्छ। यो ढङ्गले हामी चाहिँ यो आज हामी तरङ्ग क्रिया हामी चाहिँ गर्नेछौँ। र हामीलाई गुरुदेवले के भन्नुहुन्छ भनेदेखि मान्छेहरूको महारोग भनेको हामी रुन पनि सक्दैनौँ अरे, हामी हाँस्न पनि सक्दैनौँ अरे, अनि नाच्न पनि जान्दैनौँ अरे। रुनु, हाँस्नु र नाच्नु नसक्नु चाहिँ हामी मान्छेहरूको महारोग हो। यसले गर्दाखेरि हामी मान्छेहरूलाई चाहिँ एकदम विभिन्न खालको चिन्ता, तनाव र कुण्ठामा चाहिँ हामीलाई चाहिँ बाँच्नुपर्ने छ। त्यसकारण हामीले खोजिरहेको सुख, शान्ति, समृद्धिको लागि चाहिँ हामीले आफूलाई पुरा खुल्ला चाहिँ छोड्नुपर्छ। पुरा रुन पनि सक्नु पर्यो, हाँस्न पनि सक्नु पर्यो, नाच्न पनि सक्नु पर्यो। त्यस्तो भयो भने अब आफ्नो चाहिँ जीवन चाहिँ एकदम परम सुखको चाहिँ एउटा अनुभूति हुन्छ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र सँगसँगै अब यो जीवन तरङ्ग ध्यान विधिबाट हाम्रो चाहिँ सम्पूर्ण अङ्ग प्रत्यङ्ग जोर्नी सबै हाम्रो चाहिँ विभिन्न चाहिँ प्रणालीहरू सबै एकदम चाहिँ स्वस्थ हुने हुँदाखेरि मैले यसलाई सबै यो अक्षर मैले चाहिँ पढिरहिनँ, यहाँहरू आफैले अरे मेरो यो भिडियोको क्लिप आउँछ, त्यहाँ चाहिँ हेर्नुहोला। यसको मेरो आजको ध्यान विधिको परिचय भनेर त्यसको छोटो क्लिप बनाउँछु, त्यसमा राखिदिन्छु। र यहाँहरूलाई यो जीवन तरङ्ग ध्यान विधिको पुराका पुरा चाहिँ साधना गर्नको निम्ति यहाँहरूमा त्यो खालको उत्साह, त्यो खालको जाँगर, त्यो खालको समर्पण भाव एकदम चाहिँ सदा चाहिँ यसमा रहनेछ भन्ने म आशा गर्दै मैले यो जीवन तरङ्ग ध्यान विधिको बारेमा यति कुरा बताएँ। हरिओम। अब हामीलाई गुरुदेवले दिनुभएको तिनवटा विधि मात्रै हुँदा हुँदै पनि अब हामी थोरै फेरि यो प्रयोगशालामा अलिकति थोरै आफ्नो चाहिँ शरीरलाई अलिकति तयार गर्छौँ र थोरै समय हामी सूर्य नमस्कार पनि हामीले गर्ने गरेको हुँदाखेरि म सबभन्दा पहिले मित्रहरूलाई अब आफूलाई तयार गर्नको निम्ति है सबभन्दा पहिले अब हामीलाई अलिकति शरीरलाई हामी चलाउँ है, अलिकति आफै थर्काउँ। म एउटा चाहिँ सङ्गीत लगाउँछु होइन, अब त्यो सङ्गीतमा थोरै थोरै बेर हामी चलाउँछौँ, त्यसपछि अनि बचेको समय हामी चाहिँ सूर्य नमस्कार गर्छौँ है। र सकेसम्म धेरै चाहिँ हामी हाम्रो समय यो हाम्रो आफ्नै विधिमै दिन्छौँ है त। म अब सङ्गीत लगाइहाल्छु। बिस्तारै बिस्तारै आफ्नो शरीरलाई खालि मात्रै गर्ने, चलाउने मात्रै। ल, कुनै जोसिलो सङ्गीत छैन, यो खालि मैले एउटा खाली नहोस् भन्नको लागि मात्रै यो लगाएको हो। बिस्तारै पुरा अलिकति जिउ चलाउने, अनि यो हातलाई यसरी यस्तो गर्नु त, यसरी यसलाई माथि राख्ने यसरी हो। अनि तल पुरै कुर्कुच्चा उठाएर जिउ तनक्क तन्काउँ त, तनक्क है, पुरै श्वास लिँदै एकछिन अडिने। यो हामी ताडासन गर्छौँ नि होइन, ताडासन हामी यसरी आँखा छेलेर पनि गर्छौँ, तर आज अलिकति अलिक तरिका फेरि एकचोटि पुरा पुरै शक्ति लगाउने, आफूलाई सम्झिने, तनक्क तन्काउने, किन यो भरे थर्किनु सजिलो हुन्छ है त। आहा, फेरि एकचोटि पुरा पुरा आहा। अब यसरी अघि यस्तो गरियो होइन, अब यसरी है, यसरी पुरा यसरी गर्दा तनक्क तन्केर अब चाहिँ पुरै माथि तन्केर, पुरा तन्केर अनि यसरी दायाँतिर यसरी श्वास छोड्दै सिधा, श्वास छोड्दै देब्रेतिर, एकछिन अडिने सिधा, फेरि श्वास छोड्दै दाहिनेतिर, अनि श्वास छोड्दै देब्रेतिर, फेरि श्वास छोड्दै देब्रेतिर दाहिनेतिर, श्वास छोड्दै देब्रेतिर। आहा, अब फेरि हात तनक्क तन्क यसरी माथि लैजाउँ। श्वास छोड्दै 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 तल पाद हस्तासन गरौँ। अनि श्वास लिँदै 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 पछाडि जाउँ। आहा, याद गर्नु, बिस्तारै फर्काउने है शरीरलाई। फेरि पाद हस्तासन, श्वास लिँदै लिँदै छोड्दै छोड्दै अनि फेरि पछाडि जाउँ ल, श्वास लिँदै लिँदै लिँदै। अब एकचोटि फेरि श्वास छोड्दै छोड्दै श्वास लिँदै लिँदै। अब सजिलो गरेर है। अब हाम्रो यो तलको यो के भन्छ, यो यसलाई काफ के काफ काउ काफ मसल भन्छ, यसलाई के भन्छ पिँडुला। पिँडुलालाई अलिकति कसरत गर्नुको निम्ति मजाले बस्नु त। हामी टोइलेटमा प्यानमा बस्नु जस्तो गरेर बस्नु एकछिन, पुरा बस्नु, मजाले बस्नु, एकछिन बस्नु त। यो पिँडुला दुख्ने त्यस्तो चाहिँ गर्ने यसलाई एटलिस्ट राम्रो हुन्छ, पुरै एकछिन बस्ने। ल ल, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार। अब बिस्तारै उठौँ। अब हामी सूर्य नमस्कार गर्छौँ थोरै बेर है, 2-3 राउन्ड है त। म यसको मन्त्र लगाउँछु। ल है त, सबैले सजिलो गरेर ल
सूर्याय नमः।
वर्ष आफ्नो चाहिँ पुरै शरीर पुरै देखियोस्। ल पुरा आफूलाई एकदम सहज बनाउने, याद गर्ने। हाम्रो शरीरलाई अब हामी मर्काउन ओर्नसँग सक्ने भएको चाहिँ छौँ।
सूर्याय नमः।
सूर्याय नमः। श्वास सामान्य, श्वास लिँदै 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 पछाडि जाने, मजाले जाने फरक्कसँग हस्त उत्थानासन।
सूर्याय नमः।
त्यसपछि श्वास छोड्दै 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 अगाडि आउने, हत्केला जमिनमा सकिन्छ भनेदेखि सक्नेले यो शिरले यो घुँडा छुने है, यो पाद हस्तासन। त्यसपछि
सूर्याय नमः।
श्वास लिँदै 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 पछाडि जाउँ, अर्धचन्द्रासन। श्वास छोड्दै छोड्दै अर्ध बालासन, सपक्क यसरी उडाने। त्यस श्वास लिँदै लिँदै अश्व सञ्चालनासन, दुइटै घुँडा तनक्क छ, दुइटै घुँडा पछाडि लाने, श्वास छोड्दै पर्वतासन, कुर्कुच्चामा बस्ने, श्वास छोड्दै छोड्दै शशक आसन।
सूर्याय नमः। सूर्याय नमः।
बिस्तारै शरीरलाई माथि उठाउने, हात गोडा नचलाउने, हात जहाँ छ गोडा त्यसको त्यही छ। अब बिस्तारै छाती र तिमीले छुने, श्वास सामान्य अष्टाङ्ग आसन। गोडा तनक्क तन्काउने, श्वास लिँदै लिँदै माथि उठ्ने, पुरै उठाउने भुजङ्ग आसन।
सूर्याय नमः।
त्यसपछि श्वास छोड्दै छोड्दै फेरि कुर्कुच्चामा बस्ने शशक आसन, पर्वत आसन, श्वास छोड्दै
सूर्याय नमः।
श्वास छोड्दै अर्ध बालासन, सपक्क बस्ने, श्वास लिँदै पछाडि जाने, उठ्ने अर्धचन्द्रासन।
सूर्याय नमः।
श्वास लिँदै गोडा दुइटै तनक्क तन्काउने अश्व सञ्चालन आसन, श्वास लिँदै दुइटै गोडा अगाडि पाद हस्तासन, श्वास लिँदै लिँदै पछाडि जाने जाने हस्त उत्थानासन।
सूर्याय नमः।
सूर्याय नमः। अब फेरि त्यसरी नै अलिक छिटो गरौँ ल। अब चाहिँ सूर्याय नमः, श्वास सामान्य, हस्त उत्थानासन,
सूर्याय नमः।
पाद हस्तासन, अर्ध चन्द्रासन, अर्ध बालासन,
सूर्याय नमः।
अश्व सञ्चालनासन, पर्वतासन, शशक आसन,
सूर्याय नमः।
अष्टाङ्गासन, भुजङ्गासन, फेरि शशक आसन, पर्वतासन,
सूर्याय नमः।
अर्ध बालासन, अर्धचन्द्रासन, अश्व सञ्चालनासन, पादहस्तासन, हस्त उत्थानासन, सूर्याय नमः। ठिक छ, आनन्द आउँदैछ नि होइन? सजिलो भइरहेछ। अब अन्तिम एकचोटि गरौँ ल। ल त, श्वास सामान्य, सूर्याय नमः। श्वास लिँदै लिँदै पछाडि जाने, हस्त उत्थानासन, श्वास छोड्दै छोड्दै पादहस्तासन, श्वास लिँदै लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै छोड्दै अर्धबालासन, श्वास लिँदै लिँदै अश्व सञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशकासन, श्वास सामान्य अष्टाङ्गासन, श्वास लिँदै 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 भुजङ्गासन, श्वास छोड्दै शशकासन, श्वास छोड्दै पर्वतासन, फेरि श्वास छोड्दै अर्धबालासन, अब श्वास लिँदै अर्धचन्द्रासन, श्वास लिँदै अश्व सञ्चालनासन, श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै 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 हस्त उत्थानासन, सूर्याय नमः। अब हामीले यो 3 पटक मात्रै गऱ्यौँ। बिस्तारै आफूलाई पुरै एकछिन याद गर्नु त, पुरै स्थिर राख्ने, स्थिर मूर्तिमा जस्तो गरेर पुरै सगरमाथा जस्तै आफूलाई एकदम ठिङ्ग उभ्याउने त, पुरै महसुस गर्ने। अब आफ्नो चाहिँ शरीरको याद गर्ने, सूर्य नमस्कार गरेर हामीले आफ्नो चाहिँ शरीरको सम्पूर्ण जोर्नीहरूलाई, विभिन्न अब मसलहरूलाई, अङ्गहरूलाई हामीले पुरै स्फूर्ति बनायौँ। त्यो आनन्द महसुस गर्ने, याद गर्ने। पुरै तल पाइतलादेखि माथि चाहिँ शिरसम्म पुरै त्यो अङ्गहरूमा आएको पुरै त्यो प्रभावलाई, संवेदनाहरूलाई याद गर्ने। अब लामो र गहिरो श्वास लिने, अब लामो र गहिरो श्वास लिउँ त। ठिक छ है, कति सामान्य हो नि त, हल्का। हामीले कुनै स्यास्या फ्याफ्या कुनै धेरै सास पनि बढेको छैन, धेरै हामीले धेरै शक्ति पनि लगाएको छैन। अब सम्पूर्ण चाहिँ शक्ति चाहिँ अब चाहिँ लगाउँछौँ। अब चाहिँ हामी पुरा पुरा आफूसँग भएको सम्पूर्ण ऊर्जा, सम्पूर्ण शक्ति अब यो विधिमा हामी खन्याउँछौँ है त। त्यसरी आफूलाई पुरै आज हामी पुराका पुरा आफूलाई केही दुखाइ केही पिराइ छ भने पनि आज हामीले यो गर्दा गर्दा हामीलाई सन्चो भएको अनुभूति हुन्छ। तर आफूले छोड्न चाहिँ सक्नु पर्यो है, पुरै छोड्ने, पुरै। म यसको सङ्गीत लगाउँछु। अब हामी पुरै आफ्नो चाहिँ शरीरलाई पाइतलादेखि माथि चाहिँ सबै कोष कोष हामी अब थर्काउँछौँ आफ्नो तरिकाले, पुरै सङ्गीतको चाहिँ लयमा पुरै आफूलाई छोडिदिने है, पुरै केही गर्नु पर्दैन आफूले। बिस्तारै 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 फकाउँदै फकाउँदै है, ल यसरी तल पाइला अलिअलि चाल्ने, यसरी पुरै हात घुँडा यसरी बिस्तारै बिस्तारै, पछि आफै यो आफै थर्किन्छ, पछि कुनै प्रयासै गर्नु पर्दैन। ल त बिस्तारै बिस्तारै दुईटै पाइतलालाई यसरी थर्काउने, हातलाई पनि यसरी थर्किनु दिने। अनि बिचमा यो हाम्रो चाहिँ शरीर पुरै तातिसकेपछि, पुरै हाम्रो चाहिँ यो अङ्ग पुरै खुलिसकेपछि भरे हामीलाई रुन आउन सक्छ, पुरै अब अनर्गल आवाजहरू आउन सक्छ। त्यतिखेर नरोक्ने। यदि उयो आफ्नो घर परिवारलाई त्यस्तो चाहिँ अब डिस्टर्ब हुन्छ भने चाहिँ त्यो याद गर्ने, होइन भनेदेखि पुरा छोडिदिने आफूलाई, पुरै पुरै पुरै। र बिस्तारै एकै ठाउँमा है, एकै ठाउँमा हल्लिने, यसरी फर्किने, एकै ठाउँमा, दायाँ बायाँ अगाडि पछाडि नजाने, बस एकै ठाउँमा यसरी पालै पालो पालै पालो पुरै। बिस्तारै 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 आफै यो शरीर आफै तात्छ है, यो आफै नाच्न थाल्छ, कुनै प्रयासै केही गर्नु पर्दैन।
थकाइ नमार्ने, सकेसम्म त्यसलाई चाहिँ चलाउने, एकछिन एकछिन चलाउने, पछि आफै चल्छ है, पछि प्रयासै गर्नुपर्छ, एकछिन चाहिँ प्रयास गरौँ। आहा, पुरा जति आफूले समर्पण गर्न सक्यो, आफ्नो चाहिँ शरीरलाई जति सुम्पन सक्यौँ त्यति नै हाम्रो चाहिँ शरीरभित्रको सम्पूर्ण ब्लकेजहरू सबै खुल्छ। गुरुदेवले भन्नुभयो जस्तो सबै हाम्रो चाहिँ नि ऊर्जा चाहिँ एकदम प्रवाहमा बग्न सजिलो हुन्छ। कोही ब्लकेजहरू छ भने पनि त्यो खुल्न थाल्छ। मनमा कुनै चिन्ता तनाव कुण्ठा छ भने पनि त्यो पनि हल्का हुन्छ है त। बिस्तारै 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 15 मिनट थकाइ नमारिकन है, बिस्तारै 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 पुरै। आहा, आँखा बन्द, याद गर्ने पुरै। आहा, लगातार लगातार, अलिकति एकछिन पनि थकाइ नमार्ने, त्यो टुट्छ है, त्यो ऊर्जा फेरि खण्डित हुन्छ। अब बग्नु सुरु भइसक्यो नि त, ऊर्जा पुरै हाम्रो कुण्डलिनी ऊर्जा एकदम माथि माथि तर्दै गरेको अनुभूति गर्ने पुरै। छोडिदिने है, पुरै छोडिदिने शरीरलाई। याद गर्ने, हात पनि चाहिँ फर्किँदैछ कि छैन याद गर्ने, पुरै सम्झे सम्झे। आहा, पुरा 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 पुरै एकदम केही होइन, हल्लिने भन्दा नि थर्किने, हल्लिने होइन थर्काउने थर्काउने थर्काउने, एकदम थर्काउने। ले यहाँ त यहाँ ए यसरी दायाँ बायाँ गर्ने भन्दा नि यसरी थर्किने, एकै ठाउँमा एकै ठाउँमा यसरी। ल आहा आहा, पुरै शरीर नहल्लियोस्, दायाँ बायाँ नहोस्, पुरै यसरी थर्किने। आहा हात पनि थर्कियोस् बासनाजी, हात पनि छोडिदिने, हातलाई खुल्ला छोडिदिने, हात खुल्ला छोडिदिने, खुल्ला त्यत्तिकै त्यत्तिकै केही नगर्ने, छोडिदिने, पुरा छोडिदिने खुल्ला। आहा, पुरै पुरै पाइतल मजाले थर्काउने, जिउ त्यसरी हल्लाउने होइन, थर्काउने थर्काउने पुरै थर्काउने। हाम्रो विष्णुजी पुरै पाइतला तल पाइतला बजार्ने, पाइतला पाइतला थप थप गर्ने, आफै थर्किन्छ। आहा आहा, लु हेर्नु त, महसुस गर्ने पुरै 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 ल। आहा, पुरै पुरै तल पाइतला पुरो थर्किया छ हेर्नु त। यसो गर्दै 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 हेर्नु त पैसिना अब चिटचिट आउन सुरु गर्छ। आहा, कति राम्रो कति राम्रो। पाइतला थर्किँदैछ कि छैन? पाइतला थर्किएछ हजुर हरिजी। आहा, हेर्नु त, म आज हाम्रो शरीरमा भएको चाहिँ कुण्ठा चिन्ता तनाव सबै चाहिँ हट्छ। महसुस गर्नु त, पुरै थर्का, पुरै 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 पुरै। आहा आहा, हेर्नु त, महसुस गर्ने पुरा पुरा पाइतला थर्काउने हजुर, पदमजी, पाइतला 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 पालै पालो पालै पालो थर्का पाइतला खै त उठाउने हो, उठाउँदै उठाउने उठाउने, त्यसरी पुरै पालै पालो उठाउँदै उठाउने उठाउने। आहा आहा, पुरै पुरै है त, पुरा ल। आहा, लु पुरै थर्काउने, पुरै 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 पुरै। पाइतला मजाले थर्काउने, मजाले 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 पुरै। पुरा भरसक छैन, हात त्यसरी चलाइरहनु पर्दैन, पुरै छोडिदिने, खुल्ला छोडिदिने, हातलाई स्वतन्त्र छोडिदिने, पुरै हल्लाउने, पुरै थर्किन्छ, आफै थर्किन्छ। आहा, कति राम्रो कति राम्रो। आहा, ल हेर्नु त, ओहो हो, ल आहा, ल हेर्नु त, अलिअलि अलिअलि अब के हुन थाल्यो हाम्रो चाहिँ कुण्ठा तनाव चिन्ताहरू कता के गयो त्यो याद गर्ने, पुरै भाग्दैछ पुरै भाग्दैछ पुरै। खुट्टा थर्केन हजुर, खुट्टा थर्केन, खुट्टा थर्केन मन्जुलनाजी, मजाले पाइताला पैताला थतार्ने, पुरै पालै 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 पालो पाइताला थतारेपछि पुरै त्यसको प्रभाव हामीमाथि चाहिँ सर्ने हो। ल आहा, आज हाम्रो पुरै पिर चिन्ता तनाव सबै दूर हुँदैछ है। दुखाइहरू हाम्रो कतै दुखाइ छ भने पनि त्यो सबै अब चाहिँ हट्दैछ, याद गर्ने, पुरै हलुङ्गो हुन्छ। त्यो त अब कपास जस्तै रुवा जस्तै हलुङ्गो हुँदैछ, याद गर्नु, छोडिदिने, आफूलाई छोडिदिने छोडिदिने छोडिदिने, नरोक्ने, पुरै छोडिदिने, स्वतन्त्र रूपमा पुरा जे हुन्छ हुन दिने, पुरै थर्किने, केही छैन। शरीर पुरै पग्लियोस्, आज पग्लिन्छ भने पनि पग्लियोस्। ल पग्लेपछि बग्छ नि त, अनि बग्नु नत्र भने हाम्रो ऊर्जा फेरि बग्दैन, याद गर्नु त पुरै। आहा ल पुरै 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 मजाले हो, पाइतला मजाले थर्काउने, मजाले थर्काउने। आहा हा हा, ल है त, कति राम्रो। ल ल हाम्रो अग्नि सर, ल हो मजाले मजाले पालै पालो है, नकुदी एकै ठाउँमा एकै ठिङ्ग उभिएर, ठिङ्ग उभिएर, ठिङ्ग ठिङ्ग एकदम स्ट्यान्ड हो, नकोल्टी, एकदम सिधा सिधा आफूलाई एकदम सिधा हो, पालै पालो मजाले मजाले पाइताला फर्केन। आहा ल भित्र चाहिँ म्याडमहरूले चाहिँ उहाँहरूको निन्द्रा जान्छ भने जाओस्, मजाले थर्काउनु। ल आहा हा आहा, ल कस्तो राम्रो कस्तो राम्रो, आहा आहा, हेर्नु त, आहा ल मजाले पाइताला मजाले थर्कियोस्, मजाले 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 पुरै पालै पालो पालै पालो पाइताला मजाले पाइताला थर्केपछि माथिसम्म थर्किन्छ। ल आहा ल पुरै कति मजाले कति मजाले, आहा हा है त, आहा पुरै छोडिदिने, आफ्नो शरीरलाई पुरा छोडिदिने, केही नगर्ने, केही नगर्ने, पुरै स्वतन्त्र छोडिदिने खुल्ला। ल त आहा हा आहा, कस्तो राम्रो कस्तो राम्रो कस्तो राम्रो, आहा मजाले मजाले पाइताला मजाले थर्के, मजाले आफै पाइताला थर्काएपछि आफै शरीर हल्लिन्छ आफै पुरै। आहा हा कस्तो राम्रो कस्तो राम्रो, आम्मामामा आहा पुराका पुरा। ल हेर्नु त सब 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 पुरै। आहा पुरै छोडिदिने शरीरलाई, आफै थर्किन्छ आफै थर्किन्छ। आहा अब सकिन आँट्यो है, धेरै बेर छैन, एकछिन पुरै मन लगाएर पुरै। आहा ल महसुस गर्दै जाने आफ्नो शरीरको कुन कुन अङ्गमा के के प्रभाव पर्दैछ याद गर्ने पुरै। आहा छोडिदिने, अब केही पुरै शरीर छोडिदिने त केही गर्नु पर्दैन, आफै त आफै फर्किराखेको छ।
एकछिन, अब एकछिन ल त, पुरा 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 अलिकति पुरै केही नरोक्ने, छोडिदिने, पुरा पुरै छोडिदिने। बिस्तारै बिस्तारै आफ्नो गतिलाई भरसक चाहिँ बिस्तारै है, एकैचोटि नरोक्ने है। अब बिस्तारै बिस्तारै आफ्नो शरीरलाई याद गर्ने, बिस्तारै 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 अलिकति हल्का बिस्तारै घटाउँदै लाने गतिलाई बिस्तारै। नरोक्ने, एकछिन एकछिन बिस्तारै बिस्तारै थर्काइराख्ने थर्काइराख्ने। याद गर्ने, बिस्तारै बिस्तारै बिस्तारै। अब हामी सकिन आँटेको छ, बिस्तारै बिस्तारै। बिस्तारै टक्क टक्क अड्यौँ, टक्क अड्यौँ त, टक्क अड्यौँ ल। स्थिर टक्कै सिधा, एकदम स्थिर, मूर्तिवत, नचल्ने नचल्ने, एकदम नचल्ने। म चाहिँ अब यहाँ साउन्ड के मिलाउनु पर्छ र आउनु पर्छ भयो। स्थिर आफूलाई एकदम टक्क, अघि त्यो थर्केको चाहिँ शरीरलाई जबरजस्ती अब टक्क एकदम स्टिल, एकदम पुरै किला जस्तै बनाउने, सिधा है, नहल्लिने, एकदम नहल्लिने, पुरा एकछिन एकछिन टक्क पुरै जबरजस्ती रोक्ने। यो चाहिँ अब त्यो रोकिएको त्यसलाई एकदम अब फेरि त्यसलाई एकछिन अब हामी थकाइ मार्न दिन्छौँ। बिस्तारै याद गर्ने, आफ्नो शरीरको याद, पुरै शरीरको अङ्ग अङ्गहरूको याद गर्ने, कहाँ कहाँ के के बाँकी रह्यो, के कस्तो रह्यो महसुस गर्ने। कुनै शरीरमा कुनै अङ्गहरू थर्किन पाएन भने पनि त्यो अङ्गसँग क्षमा माग्ने। हामीले प्रयास गरेकै हो तर पनि तिम्रो मैले गर्न सकिनँ कुनै भनेदेखि, कुनै अङ्ग छुटेको भएदेखि मलाई माफ गर भनेर भाव, आफ्नै अङ्गसँग भाव त्यो राख्ने है, क्षमा माग्ने। किनभने अङ्गहरू रिसाउन सक्छ नि त, उनीहरूलाई मात्रै थर्कायो मलाई थर्काएन भन्ला होइन। त्यसो हुँदाखेरि सम्पूर्ण अङ्गहरूलाई हामीले पुराका पुरा थर्काएर आफूलाई एकदम प्रवाहित गर्न सक्यौँ। ल यहाँहरू सबैलाई हार्दिक हार्दिक चाहिँ एकदम बधाई छ। यहाँहरूको चाहिँ अब दुखाइ पिराइहरू साँच्चै हट्यो कि हटेन याद गर्नु होला। कहीँ कतै केही दुखाइ पिराइ थियो भने हट्यो है, पसिना हेर्नु त चट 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 बगेको होला, त्यो पसिना सँगसँगै हाम्रो सम्पूर्ण रोगहरू चाहिँ सबै बाहिर निस्कियो है त। अब यो पछि अब बाँकी रहेको मनमा बाँकी रहेको पिर चिन्ता कुनै तनाव छ त्यो छ भने त्यो पनि त्यसलाई हामी सजिलो गरेर बाहिर निकाल्छौँ। निकाल्छु भनेर निकाल्नु पनि आफै निस्किन्छ। ल अब यो पछि अब हामी के गर्छौँ, सङ्गीतमय एउटा कीर्तन गर्छौँ। त आज चाहिँ मैले शब्दसहितको हरिओम हरिको चाहिँ सङ्गीत लिएर आएको चाहिँ छु। यो पुरै 15-16 मिनट हामी चाहिँ पुरा यसैमा हामी झुम्छौँ, पुरा झुम्ने आफूलाई है। म सङ्गीत लगाइहाल्छु ल, एकदम हरि कीर्तन गर्छौँ, अब पुरा गर्छौँ एकदम भावमा।
हरि हरि
यतिखेर हामीलाई कुनै नाच्नु पर्दैन, एकदम पुरै भावमा डुब्ने, पुरै डुब्ने मात्रै एकदम
हरि हरि
हरिप्रति एकदम समर्पित हुने।
ओम हरि हरि हरि।
हरि हरि ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
प्राण हरि मेरो प्राण हरि,
प्राण हरि मेरो प्राण हरि। राम हरि घनश्याम हरि, राम हरि घनश्याम हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
केही नगरौँ भन्दा पनि तरङ्गित भएपछि हो अहिलेको आफै एकदम उमङ्गित भइजान्छ,
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
आफै आफै तरङ्गित भइरहेको छ, आफै पुलकित भइरहेको छ, पुरै उमङ्ग।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
आहा,
हर धड़कन को गीत हरि,
हर धड़कन को गीत हरि। नाद हरि ओम नाद हरि, नाद हरि ओम नाद हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
पुरै हरिप्रति एकदम चाहिँ समर्पण हुनु, पुरै आफ्नो चाहिँ हाम्रो मन, भावना, विचार सम्पूर्ण हाम्रो जुन चेतना हो सबै हरिप्रति चाहिँ सुम्पिनु। आहा, के गर्नुहुन्छ अब हरिको कृपा हामीलाई चाहिँ जे प्राप्त हुन्छ त्यसलाई स्वीकार।
हरि हरि
आहा,
कृष्णको वाणी ओम हुमा,
कृष्णको वाणी ओम हुमा। ओम नमो नारायण नारायण, ओम नमो नारायण नारायण।
पुरा पुरा झुम्ने पुरा।
वेदको सार हो
ओम हरि।
वेदको सार हो हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
प्राण हरि मेरो प्राण हरि,
प्राण हरि मेरो प्राण हरि। राम हरि घनश्याम हरि, राम हरि घनश्याम हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हर धड़कन को गीत हरि,
हर धड़कन को गीत हरि। नाद हरि ओम नाद हरि, नाद
भावमा डुब्ने, पुरै भावमा पुरै डुब्ने, पुरा डुब्ने।
शिवको ज्ञान हो नमः।
ल, मनमा अब कुनै चिन्ता तनाव बाँकी छ त? छैन, पुरै पुरै खाली खाली हुनेछ यही त पुरै।
ओम नमः शिव ओम नमो नमः। ओम नमः शिव ओम नमो नमः। आत्मा ज्योति हो हरि, आत्मा ज्योति हो हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। प्राण हरि मेरो प्राण हरि, प्राण हरि मेरो प्राण हरि।
राम हरि घनश्याम हरि,
राम हरि घनश्याम हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हर धड़कन को गीत हरि, हर धड़कन को गीत हरि।
नाद हरि ओम नाद हरि,
नाद हरि ओम नाद हरि।
हरि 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 ओम हरि हरि,
हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि ओम हरि ओम हरि ओम हरि ओम। बुद्धको शान्ति ओम मणि, बुद्धको शान्ति ओम मणि।
ओम मणि पद्मे हूँ ओम मणि,
ओम मणि पद्मे हूँ ओम मणि। ध्यानको मूल हो ओम हरि, ध्यानको मूल हो ओम हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
प्राण हरि मेरो प्राण हरि, प्राण हरि मेरो प्राण हरि।
राम हरि घनश्याम हरि,
राम हरि घनश्याम हरि। हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि,
हरि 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 ओम हरि हरि।
हरि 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 ओम हरि हरि, हरि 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 ओम हरि हरि। हरि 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 ओम हरि हरि,
हरि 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 ओम हरि हरि। हर धड़कन को गीत हरि, हर धड़कन को गीत हरि।
नाद हरि ओम नाद हरि,
नाद हरि ओम नाद हरि।
हरि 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 ओम हरि हरि,
स्थिर, टक्क अड्यौँ, टक्क अड्यौँ त टक्क अड्यौँ। आफ्नो शरीरलाई पुरा ठिङ्ग बनाएर राख्नु त मजाले पुरै यो कुमको बराबर भागमा तल चाहिँ पाइतला टक्क सिधा होस्, यस्तो दायाँ बायाँ होइन, सिधा टक्क स्थिर, पुरै रोक्ने, पुरै रोक्ने। अब जे पुरै अघि चलिरहेको त्यो चाहिँ सबै ऊर्जाहरूलाई टक्क रोक्ने। अब हामी बच्चा बेलामा खेल्दाखेरि स्ट्याच्यु भनेर हामी खेल्ने, कतिजनाले खेल्ने गर्नुभएको थियो। जे गर्दा गर्दै चाहिँ त्यो स्ट्याच्यु भनिसकेपछि खाँदा खाँदै भए पनि हात यस्तो छ भने पनि यस्तै स्ट्याच्यु होइन, त्यो पनि त्यस्तै तरिकाले अब हामी टक्क अब आफ्नो शरीरलाई पुरै एकदम सजिलो गरेर अलिकति हेर्नु त, पुरै आफ्नो त्यो शरीरको सम्पूर्ण वजन पाइतलाको कुर्कुच्चापट्टि परोस्। तल घुँडा हेर्नु त, घुँडा कहीँ अब असजिलो छ भने त्यसलाई तनक्क तन्कियोस् घुँडा, महसुस गर्ने है। अब पुरक्कै त्यसरी अलिकति त्यसलाई आफ्नो त्यो अघिको बहिरहेको त्यो ऊर्जालाई चक्क पुरै स्थिर बनाउने, टक्क है, घुँडालाई टक्क खुम्च्याउने अलिकति। अब सकिन्छ भनेदेखि यो माथिको हाम्रो यो पेल्भिक मसल छ नि, यो अब हाम्रो यो तल्लो पेटको भागलाई पनि यसरी के भन्छ त्यसलाई, यसो एकचोटि खुम्च्याउने मजाले झरक्क यस्तो पार्ने एकछिन कस्तो हुन्छ महसुस गर्ने। अघि हामीले स्वतन्त्र रूपमा चाहिँ छोडेको शरीरलाई अब हामी पुरै आफ्नो नियन्त्रणमा हामी ल्याउँदैछौँ फेरि, हेर्नु त टक्कसँग। अब दुइटै हातलाई सर्लक्क दायाँ बायाँ सर्लक्क एकछिन राख्न दिने। आहा, अब महसुस गर्ने, अब महसुस गर्ने है बिस्तारै आफ्नो चाहिँ शरीरको कोष कोषमा आएको त्यो परिवर्तनको त्यो संवेदनालाई याद गर्ने, त्यो आएको आनन्दलाई पुरै महसुस गर्ने। हामीले 15 मिनटको तरङ्गित क्रिया र यो 10-12 मिनटको हाम्रो हरिकीर्तन, हाम्रो प्राण भने पनि, हाम्रो भगवान भने पनि, राम भने पनि, घनश्याम भने पनि, कृष्ण भने पनि उनै हरि, उनै ऊर्जा, यही ऊर्जाको हामीले पुरै हाम्रो कीर्तन गऱ्यौँ। त्यही भावमा हामी डुब्यौँ त पुरै हाम्रो, जसले गर्दाखेरि हाम्रो मनमा भएको पिर, चिन्ता, तनाव, कुण्ठा केही छैन। शरीरको अङ्ग अङ्ग भएको चाहिँ त्यो विजातीय तत्त्वहरू, टक्सिनहरू, त्यो पुरै चाहिँ अब पसिनाको रूपमा चाहिँ त्यो अब कति बाहिर गयो। यहाँ हजुरहरूको चाहिँ आफैले महसुस गर्नु कति पसिना गयो। जति धेरै पसिना गयो उति हाम्रो चाहिँ शरीर हलुङ्गो भएको छ, महसुस गर्ने। अब यो पुरै यो ऊर्जाको हेर्नु त, यसको चाहिँ पुरै ऊर्जाको चाहिँ यो हेर्नु त प्रकृति कस्तो रहेछ त, जति चलायो उति चाहिँ आनन्द हुने रहेछ नि त। त्यसैले गुरुदेवले हामीलाई चाहिँ यो शरीरलाई चाहिँ एकदम स्वस्थ बनाउने हो भने ऊर्जालाई एकदम प्रवाहमा बग्न दिनुपर्छ भन्नुभएको त्यसै होइन रहेछ नि त। पुरै कति वैज्ञानिक छ नि त यो विधि। अब हामी कति बेर सकिन्छ यही एकदम अझै अब चाहिँ शरीरलाई अघि चलेको चाहिँ शरीरलाई अब हामी टक्क स्थिर बनाएर राख्न हामी कोसिस गरौँ। जति बेर सकिन्छ हामी स्थिर बस्ने है, जति बेर सकिन्छ स्थिर बस्ने, केही गर्नु पर्दैन, खालि स्थिर बस्ने मात्रै हो, हामीले कुनै प्रयास केही गर्नु पर्दैन। अब हामी ऊर्जा ध्यानमा हामी प्रवेश गरिसकेको छौँ। अब आफ्नो शरीरको याद पाइतलादेखि अङ्ग अङ्गको याद गर्दै गर्दै माथि शिरसम्म पुग्ने, पालै पालो महसुस गर्ने। अब फेरि शिरदेखि एक एकवटा अङ्गहरू जोर्नीहरू सम्झिँदै सम्झिँदै कुनै पनि नछुटोस्, सम्झिँदै सम्झिँदै तल पाइतलासम्म पुग्ने। हाम्रो शरीरभित्रको अङ्गहरूको पनि याद गर्ने, फोक्सोको चाल, मुटुको चाल, धड्कन सबै याद गर्ने, पुरै आफ्नो चाहिँ ध्यान आफ्नो चाहिँ शरीरकै पुरै अङ्ग अङ्गको याद गर्ने, शरीर कति हलुङ्गो भएको छ त्यो महसुस गर्ने।
श्वास बिस्तारै सामान्य हुँदैछ। एकपटक लामो र गहिरो श्वास लिउँ त एकचोटि, पुरै लिउँ अनि पुरै छोडौँ। श्वास छोड्दाखेरि आफूमा हल्का भएको त्यो महसुस गर्ने, आफू हलुङ्ग भएको महसुस गर्ने। पुरै आफ्नो चाहिँ शरीरभित्रको कोष कोषमा आएको त्यो परिवर्तन, त्यो आनन्द, त्यसको याद गर्ने, पुरै याद गर्ने। अब बाहिरबाट आउने विभिन्न ध्वनिहरू जे जे आउँछन् त्यसलाई पुरै त्यसलाई चाहिँ बेवास्ता नगर्ने, त्यसलाई पनि पुरै स्वीकार्ने। अब सकेसम्म हाम्रो चाहिँ आफ्नै शरीरभित्रको चाहिँ त्यस्तो कुनै ध्वनिहरूको चाहिँ अब अनुभूति हुन्छ भनेदेखि आफैभित्रको त्यो ध्वनिको याद गर्ने, पुरै हाम्रो चाहिँ त्यो नाद ओमकार त्यो ध्वनि हाम्रो चाहिँ गुन्जिरहेको हुन्छ, त्यो महसुस गर्ने। बिस्तारै आफ्नो चाहिँ शरीरको अनुहार धपक्क बलेको छ त्यसको महसुस गर्ने। आँखा कोमल बन्द छ। अब आज हाम्रो ध्यान त्यो बन्द आँखाले आफ्नो अन्तर आकाशलाई याद गर्छौँ। अब हामी दुवै आँखी भौँको बिचमा दुईटा आँखाको नानीले टक्क हेरिरहने, त्यहीँ हेर्ने है, केही गर्नु परेको छैन, त्यहीँ हेर्ने मात्रै। दुईटा आँखाको नानीलाई नचलाइकन टक्क ध्यान आँखी भौँको बिचमा त्यहीँ एक टकले हेरिरहने, आँखाको नानी दुखुन्जेलसम्म त्यहाँ हेर्ने, तर दुख्दैन, मैले भनेको मात्रै हो, खालि त्यहीँ अन्त कतै त्यहीँ हेरिरहने। हेर्दा हेर्दै हेर्दा हेर्दै महसुस गर्नु त पुरै हामी आफैभित्रको त्यो विराट आकाश महसुस गर्ने। त्यहाँभित्र दिव्य ज्योति बलिरहेको छ, त्यही हो हाम्रो दिव्य ऊर्जा। त्यसैको आज हामीले चाहिँ पुरै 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 त्यसैको आज हामीले चाहिँ ध्यान गर्यौँ। सुरुबाटै हामीले चाहिँ गुरुदेवको चाहिँ एउटा आशीर्वाद, गुरुदेवको कृपाको पुरै त्यो भाव सँगसँगै त्यो गुरुदेवको चाहिँ आशीर्वाद र कृपा अब हामी अब त्यो दिव्य ज्योतिलाई हेर्न सक्ने भइसकेको चाहिँ छौँ। पुरै हाम्रो आफ्नो चाहिँ शरीरलाई पुरै तरङ्गित बनाएर, कोष कोषलाई पुरै चाहिँ क्रियाशील बनाएर पुरै आनन्द महसुस गर्दै गर्दै अब हामी टक्क सकुन्जेल यही उभिएरै सकुन्जेल त्यो दिव्य ज्योतिलाई हेरिरहने। अनि जतिखेर आफ्नो चाहिँ शरीरले अब यताउता भएर अलिकति अब स्थिर हुन सकिँदैन भने बिस्तारै आफ्नो सहज रूपमा सजिलो आसनमा बस्न सक्नुहुनेछ। पुरै याद आफ्नो चाहिँ पुरै त्यो भित्रको त्यो दिव्य ज्योति हेर्नु त, त्यो भित्रको आकाश, त्यो उज्यालो आकाश हेर्नु त, त्यसको महसुस गर्ने। जति हेऱ्यो उति आनन्द आउँछ हेर्नु त, याद गर्ने त, महसुस गर्ने, पुरै त्यो आनन्दको महसुस गर्ने। यो सबै आनन्द त्यो हाम्रो आफ्नै ऊर्जाको खेल हो। पुरै आज हामीले ऊर्जालाई पुरै प्रवाहित गर्न सक्यौँ। हाम्रा मनका चिन्ता तनाव कुण्ठाहरूलाई चाहिँ सबै हटाउन सक्दाखेरिको आनन्द कति आनन्द हेर्नु त, कति सुख, त्यो महसुस गर्ने। पुरै यसैमा पुरै आफूलाई डुबाउने। हरिओम तत्सत्।
जे हो त्यही हुँ, बीज ब्रह्म रूप। जे हो त्यही हुँ, बीज ब्रह्म रूप, परम सत्य चैतन्य ओमकार स्वरूप। जे हो त्यही हुँ, बीज ब्रह्म रूप, परम सत्य चैतन्य ओमकार स्वरूप। मन बुद्धि हैन, अहंकार हैन, धारणा र चित्त गगन शून्य हैन, वासना हैन, श्रवण स्वाद हैन, गन्ध र दृश्य हावा अग्नि हैन, न हूँ प्राणवायु न हूँ पञ्चकोश। जे हो त्यही हुँ, बीज ब्रह्म रूप, परम सत्य चैतन्य ओमकार स्वरूप।
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। आउँदै जाँदै गरेको श्वासको याद,
द्वेष राग हैन, ममत्व हैन, लोभ र मोह ईर्ष्या हैन, न हूँ काम क्रोध, न हूँ धर्म मोक्ष, न भ्रान्ति न शान्ति, न हूँ ज्ञान प्रज्ञा, न हूँ लिङ्ग भेद, न हूँ सूक्ष्म काया।
आउँदै जाँदै गरेको श्वासमा ध्यान। अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, बिस्तारै आफ्ना हात गोडाका औँलाहरू चलाउँ, हातका औँलाहरू चलाउँ। जो जो मित्रहरू अहिलेसम्म उभिएर ध्यानमा हुनुहुन्छ, बिस्तारै आफूलाई सहज रूपमा सजिलो आसनमा राखौँ।
म हूँ निर्विकल्प निराकार नित्य, म हूँ दिव्यनाद
होसपूर्वक बिस्तारै आफूलाई सजिलो हुने आसनमा राखौँ आफूलाई। आँखा कोमल बन्दै रहोस्।
प्रकाश।
शरीरलाई सजिलो गरेर मिलाउँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा पारेर राखौँ। अब 3 पटक लामो र गहिरो श्वास लिउँ।
पाप पुण्य हैन, सुख दुःख हैन, न तीर्थ न मन्त्र वेद यज्ञ हैन, न हूँ भोक भोजन, न हूँ भोग्य भोक्ता, न हूँ जन्म मृत्यु, न कर्तव्य कर्म, न हूँ सप्त धातु, न हूँ पञ्चतत्व,
अब त्यही ऊर्जा, त्यही ध्वनि, ओमकार प्रणव ध्वनिको अब हामी 3 पटक उच्चारण गरौँ।
हूँ व्यापक विभु निराकार अमूर्त, म हूँ पूर्ण मुक्त अविनाशी
सबैले एकसाथ गरौँ।
बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ। अब हामी ओमकार र गुरु वन्दना गर्न जान्छौँ। पुरै आफूलाई पुरै समर्पण भावका चाहिँ साथ प्रेम, श्रद्धा, भक्ति उनै परमात्मा जसलाई हामी पाउन हामी तडपिरहेको छौँ, उनीप्रति हामी जति प्रेमल हुन सक्छौँ, जति उहाँप्रति जति हाम्रो चाहिँ भाव चाहिँ जति हामी गहिराउन सक्छौँ, त्यति नै हाम्रो चाहिँ श्रद्धा बढ्छ। जति श्रद्धा बढ्छ त्यति नै हाम्रो भक्ति बढ्छ र त्यो भक्तिले नै हामी परमात्माको नजिकमा पुग्ने हौँ। अब त्यसले यही भावका चाहिँ साथ पुरै हामी ओमकारको हामी स्तुति गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। हामीलाई यो ऊर्जा चिनाउनु हुने, त्यो कृपा, त्यो आशीर्वाद दिनुहुने उहाँ गुरुहरूप्रति पुरै श्रद्धा भाव राखेर एकछिन आफ्नो शिरलाई उहाँहरूको चरणमा परेको अनुभूति गरौँ। अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। दुवै हातलाई एकछिन घर्षण गरौँ, हत्केलालाई पुरै घर्षण गरौँ। आँखा बन्दै छ है, आँखा बन्दै छ, घर्षण गरौँ। अब त्यो घर्षणबाट आएको त्यो तापलाई लगेर आँखामा विसर्जन गर्ने, बिस्तारै आँखामा विसर्जन गर्ने र अब आँखा त्यो हत्केलामा बिस्तारै खोल्ने, त्यही हत्केलामा बिस्तारै खोल्ने र हत्केलाको स्तुति गर्ने। किनभने हाम्रो सबै कर्म सबै चाहिँ यहीँ छ, सबै ऊर्जा सबै यहीँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्म, प्रभात कर दर्शनम। हरि ओम। धन्यवाद। सम्पूर्ण मेरा प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अब हामी बहिर्जगतमा आइसकेको चाहिँ छौँ। आज हामीले गुरुदेवले दिनुभएको विधिलाई पुरै हामीले चाहिँ अभ्यास गरेर आफूलाई एकदम आफूमा भएको पीर, चिन्ता, तनाव, दुःख चाहिँ दुखाइहरू सबै हामीले हटाएर आफूलाई एकदम आनन्दित बनाउन चाहिँ सकेको चाहिँ छौँ। यसको निम्ति यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु र यहाँहरूको त्यो एकदम समर्पण भावको चाहिँ साथ त्यो जुन एकदम उत्साहपूर्ण यहाँहरूको जुन सहभागिता चाहिँ थियो, यसको निम्ति म हाम्रो सिँगै प्रयोगशालाको तर्फबाट, हामी यहाँ कल्याण मित्रहरू सबैको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। र अब यो पछि हामी थोरै मैले समय अलिकति निकालेको चाहिँ छु आज। अब यहाँहरूलाई अब आफ्नो अनुभूति अलिकति के कस्तो चाहिँ अब भयो, अब आफूले एकदमसँग भर्सक अब हाम्रो ह्यान्डरेज गर्ने बानी भए कति राम्रो हुन्थ्यो। हाम्रो चाहिँ एकदम अझै यसको हाम्रो अनुष्ठानको अरू रहन्थ्यो होइन भने अब यतिखेर पालै पालो आफ्नो अनम्युट गरेर आफ्नो भाव राख्न सक्नुहुन्छ। ल ल हरिजी, ल हजुर, ल अनम्युट गरौँ। अनम्युट हुनुहुन्छ गर्नु, आफै आफै गर्नु न, हुन्छ, अनम्युट हुन्छ
हरिओम।
हजुर, भएन त?
सम्पूर्ण भएन हजुर।
भयो भयो, ठिक छ, भएको छ
हरिओम।
हजुर, हरिओम।
आजको यो लुम्बिनी लोक विज्ञानद्वारा सञ्चालित आजको यो अनुष्ठानले एकदम भरमुग्ध रूपमा आनन्द लिन पाइयो। सम्पूर्ण ऊर्जाहरू बग्यो। हजुरको प्रस्तुति एकदम राम्रो छ।
होइन होइन, हाम्रो प्रस्तुति भन्दा नि हजुर हरिजी, हाम्रो प्रस्तुति भन्दा पनि नि अब हाम्रो प्रस्तुति त हजुरहरूले स्वीकार दिइराख्नु भएको छ, तर आफूमा चाहिँ के कस्तो भयो त्यो अनुभूति चाहिँ साटौँ न
हजुर नै बहुत यस्तो उमेरमा पनि बहुत राम्रो। होइन, तपाईँको एकदम म त एकदम कस्तो भन्नु एकदम राम्रो भइरहेको छ, मलाई पनि एकदम राम्रो फिल गरिरहेको छु, एकदम डुबिराखेको छु, एकदम मन्त्रमुग्ध भइरहेको छु।
हजुर।
भावहरू एकदम
एकदम नियमित रूपमा आइराख्नु भएको छ, ठिक छ।
एकदम राम्रो हुन्छ, ठिकै हुन्छ।
हुन्छ, ल धन्यवाद छ हरिजी। अब हाम्रो यशोदाजीले अनम्युट गर्नुभएको छ। ल त हजुर यशोदाजी बोल्नु हजुर, अनम्युट हुन्छ।
हरिओम।
हजुर हरिओम।
सबै कल्याण मित्र प्रेमल मित्रहरूमा हरिओमको नमन। आजको जीवन तरङ्ग ध्यान विधि साह्रै आनन्द आयो। सुरुमा चाहिँ अलिक अल्छी अल्छी जस्तो लागिरहेछ, पछि त गर्दै जाँदा कति आनन्द आयो, पसिना पनि आयो, ध्यान पनि लाग्यो, आनन्द आयो, राम्रो भयो हजुर।
कति राम्रो, ल हजुरलाई धेरै धेरै बधाई छ हजुर। ल अरू अब आफ्नो आफ्नो लु त अब अनम्युट गर्नु न, अनम्युट गरेर टक्क पालै पालो। ल हाम्रो पदम दाइले गर्नुभयो।
हरि हरि ओम।
ल ए ल मदनजीले गर्नुभएको छ। हजुर बोल्नु बोल्नु मदनजी, हजुर बोल्नु न।
सम्पूर्णमा हरिओम। धेरै आनन्द लाग्यो। हजुरहरूप्रति एकदम कृतज्ञता छौँ। यसरी बिहान बिहान एकदम दिशानिर्देश गरिराख्नु भएको छ हामीलाई, यो योग गर्ने अवसर मिलेको छ। आजको यो तरङ्ग ध्यान विधिले धेरै आनन्द, यो अब शब्दमा नि कसरी व्यक्त गर्न सकिन्छ जस्तो भित्र प्रत्येक कोष कोषमा धेरै आनन्द, ऊर्जा, करेन्ट लागेको जस्तो अनुभूति भयो। यो मणिपुर चक्र नाभि क्षेत्रमा एकदम तातो तातो भएको, पिरो पिरो भएको अनुभूति पनि पुरै कोष कोषमा ध्यान दिँदाखेरि त्यो पुरै अब बगेको जस्तो अनुभूति भयो। यहाँहरूप्रति एकदम अहोभाव कृतज्ञता भाव व्यक्त गर्दछु। धन्यवाद। हरिओम।
हजुर हजुर दोलखाबाट अघि हजुर मदनजी आइराख्नु, खुसी लाग्यो हजुरलाई। ल हाम्रो सुलोचनाजीले ह्यान्ड रेज गर्नुभएको छ। ल ल त अनम्युट गरेर आफै हुन्छ, अनम्युट गर्ने बोल्ने। ल त आफै हुन्छ, अनम्युट भएन भएन। ल अब पदम दाईको भयो। ल त ल पदम दाई बोलौँ। सुलोचना एकछिनपछि।
हरिओम।
ल ल हजुर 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 हरिओम।
हरिओम। सबैमा मेरो नमन। यो आजको तरङ्ग ध्यान विधिले धेरै उत्साहित र धेरै अब शरीरका लगभगका अङ्गहरू पनि सबै खुले। यो धेरै दिन पछाडि गरिएछ, आज धेरै आनन्द आयो, आनन्द धेरै धेरै आनन्द आयो। यो निकै अब भइरहेको थियो नगरेको यो तरङ्ग विधि। यसले आज सबै पसिना शरीरमा भएका भित्रका कुन्टाहरू सबै बाहिर चाहिँ निस्के। आनन्द, साह्रै आनन्द लाग्यो मलाई। हरिओम।
हजुर हरिओम, हजुरलाई धेरै धेरै बधाई छ। ल अब सुलोचनाजीको पालो। ल त
कल्याण मित्र लगायत सम्पूर्ण प्रेमल मित्रहरूलाई मेरो नमन। भन्नुभएको जस्तै धेरै पछि अब हामीले गर्न पायौँ। मलाई चाहिँ यो जीवन तरङ्ग ध्यान विधाको चाहिँ आफूले स्कुल जीवनमा हामी अब सबैजना हामी त्यति बेला फ्रक अहिले जस्तो लाउने चलन, फ्रक लाएर छाला लाएर हामी स्कुल जाँदाखेरि त्यो आनन्द हुन्थ्यो। तर एकचोटि शुक्रबार चाहिँ हामीलाई विद्यालय चाहिँ क्यानभास है कपडाको लाएर हामी सबै त्यो हरियो स्काउटको ड्रेस लाउँदा मलाई अर्को आनन्द हुन्थ्यो। म अब सानो मोटी मोटी बलिबली मान्छे, तर मलाई त्यति आफै झुलेको जस्तो हुन्थ्यो।
कस्तो राम्रो, कस्तो राम्रो, खुसी।
जीवन तरङ्ग यो विधिमा चाहिँ त्यसरी जहिले पनि त्यस्तो याद छ।
बच्चा बेलाको स्कुल याद आयो होइन, कस्तो आनन्द लाग्यो।
तर धेरै पछि गरेकोले झन् त्यो स्कुले जीवनको त्यो ग्राउन्डहरू मैले पढेको स्कुलमा भाग लिँदै
यस आनन्द आयो होइन त, आनन्द आयो है। ल ल बधाई छ हाम्रो। ल सुलोचनाजी हजुरलाई बधाई छ।
आयो।
अब समय अलिकति सकिँदै म अरूलाई पनि पालो दिन्छु।
धेरै धेरै
ल हस्, ठिक छ, ल बधाई छ, धन्यवाद। ल अरू मित्रहरू ल नत्र ल 6 बजे भयो।
यहाँहरू सम्पूर्ण कल्याण मित्रहरू,
आज धेरै दिनपछि
प्रेम मित्रहरू, हरिओमको नमन। एकदम आनन्द आएको छ, एकदम खुसी लाग्यो। कसरी व्यक्त गर्नु यो खुसी। हजुरहरूसँग दुई चार दिन भेट्न कहिले समस्या, आफ्नो बाध्यताले भेट्न पाइएन भने पनि कतिखेर हाम्रो परिवारलाई भेटेर खुसी काटौँ भन्ने हुन्छ मलाई त। एकदमै खुसी लागेको छ, आनन्द आइरहेको छ आज। एकदमै हजुरहरूको यो
हजुर ल हजुर मञ्जुलाज्यू हजुरलाई धेरै धेरै धन्यवाद छ।
गर्नुभएको।
दुई चार दिन चाहिँ कता जानुभएको थियो, अब व्यस्त हुनुभयो होला। ठिक छ है, एकदम हामीलाई एकदम प्रेरणा दिइराख्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। के गरौँ होला नि अब हाम्रो के विष्णुजी बोल्नुहुने हो, तपाईँको के चलाउँदै हुनुहुन्छ? ल चट्ट बोलिहाल्नु त, समय जान आँटिसक्यो। यो त खै त बोल्न खोज्दै हुन्थ्यो होइन? होइन, अब अनम्युट हुनुभएकै छैन त, अनम्युट हुनु न, हुनुहुन्छ आफै। ल त अनम्युट पहिला हुनु। ल भयो, बोल्नु।
सम्पूर्णमा हरियो। यो आजको ध्यान विधि चाहिँ मलाई साह्रै मन पर्यो। सुरुमा चाहिँ मलाई अलिक अप्ठ्यारो अप्ठ्यारो भइराखेको छ, घुँडा दुख्ने मान्छे अलिकति गाह्रो हुन्छ जस्तो भएर भागौँ जस्तो लागिसकेको थियो, तर पहिले नभाग्नु भन्नुभएको थियो र जसरी पनि गरेँ। पछाडि गर्दै जाँदा त यो त गर्नै पर्ने रहेछ जस्तो लाग्यो। तर म चाहिँ 1.5 महिना जस्तो भयो होला, यो चाहिँ सुरुचोटि नै मैले गरेको हो, मलाई यो चाहिँ थाहा थिएन पहिले चाहिँ। तर ठिकै राम्रो लाग्यो मलाई, एकदम खुसी लाग्यो। तर पछाडिको पहिलेको सकेपछि पसिना पसिनै पसिना भयो, त पछाडिको नि गर्दा त एकदम हल्का न हल्का भयो, सधैँ गर्नुपर्ने रहेछ जस्तै लाग्यो। हरिओम।
हरिओम, कति राम्रो थियो अनुभव। ल यहाँहरू सबैलाई बधाई छ। अब केही मित्रहरू कोही त्यस्तो भनौँ नै लागेको छ भने मात्रै, नत्र भने अब हामी समापनतिर लाग्छौँ हजुर। अब सजिलो गरेर बसौँ त हजुर, सबैजना सजिलो गरेर बसौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर सिलाई सिधा राखौँ। एकछिन याद गर्ने ल, हामीलाई हतार गर्नु केही छैन, एक मिनट केही फरक पर्दैन। एकछिन याद गर्ने, आफूमा आएको त्यो पुरै त्यो आनन्दलाई सम्झिने, फेरि एकचोटि आनन्द महसुस गर्ने। र यति राम्रो विधि दिनुहुने गुरुहरूप्रति एकदम हामी एकदम अहोभाव धन्यवादले पुरै भरियौँ, पुरै पुरै उहाँहरूलाई एकदम कोटी कोटी नमन गरौँ। र अब हामी बिस्तारै अब हामी यो भाव, यो हाम्रो चाहिँ यो ऊर्जा सबैतिर फैलाउनुको निम्ति अब हामी त्यो भाव प्रकट गर्छौँ। दुवै हात अगाडि लगेर जोडौँ, थोरै शिरलाई निहुराउँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैलाई चाहिँ शान्ति होस्, सबैलाई चाहिँ सुख होस्। सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योग ध्यान गर्ने चाहिँ अवसर प्राप्त गरौँ र ध्यानबाट प्राप्त भएको यो ऊर्जालाई हामीले चाहिँ जन जनमा चाहिँ यो फैलाउन सकौँ। यो हाम्रो चाहिँ सकारात्मक यो अनुभवलाई हामीले चाहिँ सबैतिर बाँड्न चाहिँ सकौँ। यही चाहिँ शुभ भाव चाहिँ सहित आजको यो अनुष्ठानलाई मैले चाहिँ यही चाहिँ समापन गरेँ। हरि ओम। अब यहाँ जो जो मित्रहरूको थोरै चाहिँ समय छ भने अहिले बजिरहेको सङ्गीतलाई म अलिकति ठुलो पार्छु है, अहिले थोरै सुनौँ। अघि ध्यानको बेलामा पनि हामीले चाहिँ सुनेकै हो होइन, तैपनि फेरि।
जे हो त्यही हुँ, बीज ब्रह्मरूप। जे हो त्यही हुँ, बीज ब्रह्मरूप। परम सत्य चैतन्य ओमकार स्वरूप। जे हो त्यही हुँ, बीज ब्रह्मरूप। परम सत्य चैतन्य ओमकार स्वरूप। मन
नाम हैन, श्रवण स्वाद हैन, गन्ध र दृश्य हावा अग्नि हैन, न हुँ प्राणवायु न हुँ पञ्चकोश। जे हो त्यही हुँ बीज ब्रह्म रूप, परम सत्य चैतन्य ओमकार स्वरूप।
हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्। भोलि फेरि हामी 4:30 बजे अर्को विधि गर्नको निम्ति यस्तै उत्साहका साथ हामी भोलि जुट्नेछौँ। शुभ दिन।